Hello and नमस्ते everyone, welcome back to Nabina's garden। साथीहरू, आज फेरि मैले एउटा रिपोर्टिङको भिडियो लिएर आएकी छु। मैले चाहिँ अस्ति नर्सरीमा जाँदा चाहिँ तीनवटा प्लान्टहरू किनेर ल्याएकी छु। अब चाहिँ प्लान्ट मैले मेरो गार्डनमा एड गर्दिनँ भन्ने चाहिँ सोच्छु, तर फेरि नर्सरीमा जाँदा नयाँ नयाँ प्लान्टहरू देखेपछि चाहिँ ल्याउन मन लागिहाल्छ कि साथीहरू। त्यसैले अहिले पनि मैले तीनवटा प्लान्ट लिएर आएकी छु। यो चाहिँ रेनेन्कुलसको फुल हो। एकदमै राम्रो फुल फुल्छ के यो रेनेन्कुलसमा चाहिँ ठुलो ठुलो गुच्छा भएर फुल्ने गर्छ के, रोज जस्तै गरी फुल्ने गर्छ नि त साथीहरू। मैले चाहिँ अस्ति नैदेखि नै यो फुललाई चाहिँ आफ्नो गार्डनमा एड गर्छु भन्ने सोचेकी थिएँ। अलि पहिला जाँदा चाहिँ नर्सरीमा प्लान्ट खासै आएको थिएन, अहिले पनि खासै राम्रो प्लान्ट नै थिएन कि, हेल्दी हेल्दी प्लान्ट नै थिएन। यो एउटा मात्रै अलि हेल्दी जस्तो लागेर मैले एउटा मात्रै प्लान्ट ल्याएकी छु। यो अर्को प्लान्ट चाहिँ ट्युब रोज भन्ने प्लान्ट हो के साथीहरू। यो चाहिँ मेरो गार्डनमा मैले पहिलो पटक नै ल्याएर एड गर्दैछु। यसको चाहिँ बल्ब हुने गर्छ। यो रेनेन्कुलसको पनि बल्ब हुन्छ अनि यसको पनि बल्ब हुँदो रहेछ के। बल्ब भएर यसरी दुईवटा प्लान्ट यसरी निस्केको छ। यो बल्बबाट चाहिँ धेरै नै प्लान्टहरू आउँछ भन्नुभएको थियो कि नर्सरीको दाइले। त्यसैले चाहिँ यो फुल पनि मैले मेरो गार्डनमा एड गर्दैछु। लामो रेसाहरू गएर फुल्ने गर्छ कि, राम्रोसँग फुल्छ यो फुल पनि। यो अर्को प्लान्ट रहेको छ साथीहरू, यो पनि बल्ब हुने नै प्लान्ट हो कि। यसको नाम चाहिँ लुपाइन भनेर लेखिएको थियो कि गुगलमा सर्च गरेर हेर्दा। यो पनि एकदमै राम्रोसँग फुल्ने रहेछ कि फुल। यो प्लान्ट पनि खासै हेल्दी त छैन साथीहरू, तलबाट चाहिँ पातहरू यसरी सुक्दो रहेछ, फेरि माथिबाट पातहरू पलाउँदै जाँदो रहेछ, तलबाट पनि यसरी नयाँ नयाँ सुट्सहरू चाहिँ आउँदैछ। यो फुलहरू चाहिँ मैले अहिले चाहिँ गुगलमा हेरेर मात्रै देखेँ कि यस्तो राम्रो फुल चाहिँ फुल्दो रहेछ कि साथीहरू। मैले यो फुल फुलेको पनि स्क्रिनमा चाहिँ एट्याच गरिदिन्छु है त। अब चाहिँ मैले यी तीनवटा प्लान्टहरूलाई चाहिँ रिपोर्ट गर्न जाँदैछु। यी तीनवटा प्लान्टहरू रोप्ने माटो चाहिँ एउटै खाले माटोमा चाहिँ रोप्न मिल्दो रहेछ। यो तीनवटा प्लान्टहरूलाई रिपोर्ट गर्नको लागि चाहिँ सोइल मिक्सर मैले यसरी तयार गरेकी छु। यसको लागि चाहिँ एक भाग बारीको माटो लिगेकी छु, एक भाग नै मैले पत्कर लिगेकी छु कि साथीहरू। त्यो नर्सरीको दाइले चाहिँ तपाईँले यो प्लान्टहरूलाई पत्करमा रोप्नुभयो भने चाहिँ एकदमै राम्रो हुने गर्छ भन्नुभएको थियो। त्यसैले चाहिँ मैले एक भाग पत्कर लिगेकी छु। एक भागको आधी भाग जति चाहिँ एकदमै राम्रोसँग डिकम्पोज भएको गोबर मल, थोरै फङ्गिसाइड अनि निमखलीको धुलोलाई पनि एड गरेकी छु, थोरै पिनाको धुलो। सबै चिजहरू चाहिँ मैले यो प्लान्ट रोप्नको लागि तयार गरेकी छु कि साथीहरू। यसको लागि चाहिँ हामीले पत्करको मल लिग्यौँ भने चाहिँ एकदमै राम्रो हुन्छ कि, त्यसैले चाहिँ मैले पत्कर पनि लिगेकी छु। अब यो सबै सोइल मिक्सरलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर यो प्लान्टहरू रिपोर्ट गरौँ है त साथीहरू। यो प्लान्ट रोप्ने माटो चाहिँ एकदमै हलुका खाले बनाउनु पर्छ के साथीहरू। त्यसैले चाहिँ पत्करको मलमा चाहिँ हामीले रोप्दा एकदमै राम्रो हुन्छ। तपाईहरुसँग पत्करको मल छैन भने चाहिँ तपाईहरुले धानको भुस पनि राख्न सक्नुहुन्छ। धानको भुस पनि एकदमै हलुका खाले हुन्छ नि त, धानको भुसले पनि एकदमै हलुङ्गो बनाउने गर्छ के माटोलाई। छ भने चाहिँ पत्करको मलमा नै रोप्दा चाहिँ एकदमै राम्रो हुन्छ, छैन भने चाहिँ धानको भुस चाहिँ मिक्स गर्नु होला के। यसरी मैले माटोलाई चाहिँ एकदमै राम्रोसँग मिक्स गरेर पनि सकिसकेँ। तीनवटा प्लान्टको लागि चाहिँ यस्तो यस्तो पट चाहिँ लिग्दैछु के साथीहरू मैले। यो पनि अरू प्लान्ट थियो, अरू यसमा भएको प्लान्टलाई चाहिँ फेरि अर्को पोलीहरूमा सारेर फेरि यसमा रोप्दैछु। ड्यामेज होल कभर गर्नको लागि चाहिँ मैले यसरी सुकेको पातहरूलाई चाहिँ पटको तलबाट राखेर अब पटमा माटो फिल गर्दै यो प्लान्टहरू रोप्दैछु साथीहरू। यसरी माटो चाहिँ आधासम्म मात्रै फिल गर्छु। त्यसपछि चाहिँ प्लान्ट कतिसम्म राख्दा ठिक्क हुन्छ भनेर यसरी चेक गर्दै हामीले चाहिँ यो प्लान्ट रोप्नुपर्छ। यो सानो पटमा चाहिँ मैले यो प्लान्ट रोप्न पर्यो भन्ने सोच्दैछु के साथीहरू। सबै चाहिँ बल्ब खाले नै प्लान्ट हो मैले अहिले ल्याएको चाहिँ। यो चाहिँ पर्मानेन्ट नै फुल भयो नि त, बल्ब भएपछि चाहिँ बल्बबाट फेरि अर्को वर्ष पनि हामीले यसबाट नै फेरि प्लान्ट चाहिँ बनाउन सकिन्छ। यो सबै प्लान्टहरू चाहिँ यसरी बालुवामा मात्रै रिपोर्ट गरेको छ कि साथीहरू। जरा चाहिँ एकदमै राम्रोसँग तलसम्म नै पुगिसकेको रहेछ। मैले यो प्लान्टलाई ल्याएको पनि लगभग 10-12 दिन जति त भयो कि साथीहरू। रिपोर्ट गर्छु गर्छु भन्दा भन्दै त्यत्तिकै भइरहेको थियो। आज चाहिँ रिपोर्ट गर्नु पर्यो भनेर यसरी रिपोर्ट गर्दैछु। जरा चाहिँ एकदमै राम्रोसँग नै तलसम्म नै चुट्टियो। ल हेर्नु त साथीहरू, हल्का लुज गर्छु भन्दा भन्दा यस्तो बालुवै बालुवा छ नि त, हल्का चाहिँ यो बालुवाहरूलाई निकाल्नु पर्यो भनेको त एउटा प्लान्ट त निस्कियो। अब चाहिँ यसलाई चाहिँ त्यति धेरै लुज चाहिँ गर्दिनँ है साथीहरू, यत्तिकै राख्नु पर्यो। यसरी पटको बीच भागमा पर्ने गरी राखेर दुईवटा पटमा रोपेको भए पनि मिल्दो रहेछ कि साथीहरू, मिल्न त, तर मसँग पट छैन, त्यसैले यसमा नै राखेर रोप्नु पर्यो। फेरि साइड साइडबाट यसरी माटो फिल गर्दै प्लान्ट रिपोर्ट गर्दैछु। अर्को वर्ष त यसले चाहिँ धेरै नै बल्बहरू निकाल्छ होला कि साथीहरू, अनि डिभाइड गरेर दुई तिनवटा पटमा चाहिँ रोप्नु पर्ला। अहिले चाहिँ एउटैमै रोपे। यसरी मैले एउटा प्लान्टलाई चाहिँ रोपेर सकिसकेँ साथीहरू। यो प्लान्टलाई चाहिँ एउटा टेका लाएर चाहिँ बाँध्नु पर्ला। यसै गरी अब यो ठुलो पटमा चाहिँ मैले रेनेन्कुलसको प्लान्टलाई चाहिँ रोप्नु पर्ला साथीहरू। रेनेन्कुलसको फुल पनि यस्तो राम्रो फुल्छ के, ठुलो ठुलो गुच्छामा रोज जस्तै गरी फुल्ने गर्छ के साथीहरू। त्यसको लागि चाहिँ यो पट ठिकै होला कि जस्तो लाग्यो। यसको चाहिँ प्लान्ट सानै छ, तर यसले पनि फेरि पछि नयाँ ब्रान्चहरू चाहिँ निकालेर यो पनि बुस्सी चाहिँ हुने गर्छ के। यो रेनेन्कुलसको फुल चाहिँ मैले लास्ट इयर पनि रोपेकी थिएँ, 2-3 वर्षदेखि नै यो फुललाई चाहिँ रोपेकी छु के साथीहरू। राम्रोसँग नै फुलहरू चाहिँ फुल्छ के यसमा चाहिँ। दुई तिनवटा प्लान्ट चाहिँ ल्याएर रोप्नु पर्ला भन्ने सोचेकी थिएँ, प्लान्ट एकदमै हेल्दी जस्तो नै लागेन के, त्यसैले चाहिँ यो एउटा मात्रै ल्याएँ। यो पनि त्यस्तो हेल्दी त छैन, त्यही पनि एउटा त रोप्न मन लागेपछि ल्याउनु पर्यो भनेर यो चाहिँ ल्याएर आएको हो के साथीहरू। यसरी साथीहरू मैले चाहिँ यो तिनवटा प्लान्टलाई नै रिपोर्ट गरेर सकिसकेँ। यो एउटा प्लान्टलाई चाहिँ यसरी स्टिक पनि दिएँ के। यो सबै प्लान्टहरू चाहिँ बल्ब खाले प्लान्ट हो नि त साथीहरू, यसको चाहिँ तल बल्ब हुने गर्छ, त्यसैले चाहिँ हामीले यो प्लान्टहरूलाई त्यति धेरै पानी दिन मिल्दैन नि त। त्यसैले चाहिँ मैले नर्सरीबाट किनेर ल्याएपछि पनि खासै धेरै पानी चाहिँ दिइराखेकी थिइनँ। पानी धेरै नदिएको भएर चाहिँ मैले रिपोर्ट गर्दा चाहिँ त्यो बालुवा बोरेर निस्केर गयो। अलिकति पानी दिएर मैले रिपोर्ट गर्न थालेको भए चाहिँ पानीले गर्दाखेरि बालुवा चप्किन्थ्यो र जरा चाहिँ खासै छुट्टिन्थेन नि त। बल्ब खाले प्लान्ट हो के अरे, धेरै पानी दिन मिल्दैन भनेर मैले चाहिँ पानी धेरै दिएकी थिइनँ। हल्का लुज गरेर रोप्छु जरालाई भनेको चाहिँ बालुवा चाहिँ भुर्र निस्केर चाहिँ प्लान्टको जराहरू चाहिँ अलिकति डिस्टर्ब भएको छ कि यो प्लान्टहरू रिपोर्ट गर्दा। अब भने मैले तिनवटा प्लान्टलाई नै एकदमै राम्रोसँग पानी दिँदैछु। अब रिपोर्ट गरिसकेपछि प्लान्टलाई चाहिँ हामीले तलको माटो भिज्ने गरी नै पानी दिनु पर्यो नि त। फेरि अब सेकेन्ड टाइम पानी दिँदा चाहिँ हामीले एकदमै धेरै चेक गरेर दिनुपर्ने हुन्छ कि यो बल्ब खाले प्लान्टलाई चाहिँ। बल्ब खाले प्लान्टहरूलाई चाहिँ हामीले धेरै पानी दिइराख्न चाहिँ मिल्दैन। पानी दिइराख्यौँ भने चाहिँ बल्बहरू कुहिने सम्भावना धेरै हुने गर्छ कि साथीहरू। त्यसैले चाहिँ पानी दिँदा चाहिँ अलिकति ख्याल चाहिँ गर्नुपर्ने हुन्छ कि। मैले सबै प्लान्टहरूलाई पानी पनि दिएर सकिसकेँ साथीहरू। अब चाहिँ एक हप्ताको लागि चाहिँ मैले यी प्लान्टहरूलाई चाहिँ घाम नपर्ने ठाउँमा राख्छु। यो प्लान्टहरूको चाहिँ जरा चाहिँ अलिकति डिस्टर्ब गरेर रिपोर्ट गरेँ नि त मैले, त्यसैले चाहिँ एक हप्ताको लागि चाहिँ छाया पर्ने ठाउँमा राख्छु। पछि भने मैले यी प्लान्टहरूलाई चाहिँ घामले भेट्ने ठाउँमा नै राख्छु कि। यो दुईवटा प्लान्टलाई चाहिँ मैले घामले भेट्ने ठाउँमा नै राख्छु।
यो रेनेन्कुलसको प्लान्टलाई चाहिँ हामीले त्यति धेरै घाम पर्ने ठाउँमा चाहिँ राख्नु पर्दैन। बिहानको त्यही 1-1.5 घन्टाको मात्रै घाम पर्ने ठाउँमा राख्यो भने यसको लागि चाहिँ एकदमै राम्रो हुने गर्छ। त्यसैले चाहिँ यो प्लान्टको लागि चाहिँ मैले त्यति धेरै घाम पर्ने ठाउँमा चाहिँ राख्दिनँ कि पछि पनि। रेनेन्कुलसको फुल चाहिँ जाडोमा फुल्ने फुल भए पनि सेडमा नै एकदमै राम्रोसँग फुल्ने गर्छ कि। अब चाहिँ मैले नर्सरी जाँदा प्लान्ट नै ल्याउँदिनँ भन्ने सोच्ने गर्छु साथीहरू, तर फेरि नर्सरीमा जाँदा नयाँ नयाँ प्लान्ट देखेँ भने चाहिँ मन थाम्नै सक्दिनँ कि ल्याउन मन लागिहाल्छ। त्यसैले चाहिँ अहिले जाँदा पनि यो 3वटा प्लान्ट ल्याएकी थिएँ। यो रिपोर्टिङ गरेको भिडियो तपाईँहरूमाझ पनि सेयर गर्न मन लागेर यो भिडियो सेयर गरेँ। तपाईँहरूलाई आजको मेरो यो भिडियो कस्तो लाग्यो? मन परेमा लाइक र तपाईँहरूको साथीभाइ बीच सेयर पनि गर्न नबिर्सिनु होला। Keep watching. Bye bye. See you soon.